धार्मिक तथा ऐतिहासिक महत्त्व बोकेको अर्घाखाँचीको सितगंगा नगरपालिकामा पर्ने डमरु ताल संरक्षणको अभावमा जीर्ण बन्दै गएको छ। केही वर्ष अघि पर्यटन मन्त्रालय र साबिकको जिल्ला विकास समितिबाट संरक्षण गर्नका लागि 21 लाख बजेट विनियोजन भएको थियो। सोही रकमबाट तालको वरिपरि वाल र तारबार गरिएको भए पनि त्यो नै भत्कन सुरु गरेको छ। वरिपरिको ढल तालमा जाँदा डमरुको गहिराई पनि पुरिन थालेको छ।
यो डमरु दह अहिले चाहिँ जीर्ण बन्दै गइरहेको छ, पर्खालहरू भत्किरहेका छन्। अब यसलाई चाहिँ नगरपालिकाले खासै चासो दिएर हेरे जस्तो पनि हामीलाई लागेको छैन। स्थानीयवासीहरू निकै चिन्तित हुनुहुन्छ।
39 रोपनी क्षेत्रफलमा फैलिएको ताल 6 फिटको गहिराई छ। डमरु ताल समुद्री सतहबाट 1340 मिटर उचाइमा अवस्थित छ। वरिपरिको क्षेत्र रमणीय शीतल भएकोले गर्मी छल्न आन्तरिक तथा बाह्य पर्यटक पनि यहाँ आउने गरेका छन्। सुक्खायाममा समेत पानीको बहाव नघट्ने डमरु तालको प्रचार प्रसार र संरक्षणमा सितगंगा नगरपालिका, प्रदेश सरकार र सङ्घीय सरकारको करिब 40 लाखको बजेटमा बिस्तारै काम हुँदै गएको छ।
डमरुदह खास गरी यो सितगंगा नगरपालिकाकै एउटा चाहिने पर्यटकीय हिसाबले सितगङ्गाकै मुटुमा रहेको सधैँ रमणीय ठाउँ पनि हो। त्यो ठाउँलाई र त्यो दहलाई व्यवस्थित ढङ्गले अगाडि बढाउनका निम्ति र पर्यटकीय हिसाबले पनि भोलि व्यवस्थित गर्नका निम्ति विभिन्न कार्यक्रमहरू गरिएको छ। जस्तै नगरपालिकाबाट र प्रदेश सरकारको समपूरक कोषबाट 25 लाख रुपियाँमा चाहिने वरिपरिको त्यो बाउन्ड्री गर्ने, त्यसलाई चाहिने थप चाहिने त्यो वालहरू उठाएर व्यवस्थित गर्ने कुराहरू भइरहेछ भने राष्ट्रपति चुरे संरक्षणबाट पनि करिब करिब 17 लाखको काम भएको छ र त्यो तलबाट पानी लिफ्टिङ गरेर नियमित रूपमा पानी तानेर दहमा खसाल्ने काम भइरहेको छ। यसरी नै नियमित रूपमा प्रदेश र स्थानीय तहको बजेटहरूबाट नियमित काम गर्ने काम भइरहेको छ र त्यसलाई अझ हामी व्यवस्थित गर्ने प्रक्रियामा छौँ।
सडकसँग जोडिएकोले यो ठाउँलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न धेरै आधार भए पनि नियमित रूपमा डुङ्गा चलाउन, भौतिक संरचना बनाउन ढिला गर्न नहुने स्थानीयको भनाइरहेको छ। राज्य खबरका लागि अर्घाखाँचीबाट रुद्रमणि भूषालको रिपोर्ट।